यार, जिन्दगीमा निराशा मात्र छ। खुसी बन्न सकिन, समृद्धि पनि हासिल गर्न सकिन। मलाई पनि पहिले त्यस्तै थियो, तर जब मैले शुभ दिन पुस्तक पढेँ, मेरो सोच बदलियो। दिनहरू राम्रो हुन थाले, स्वास्थ्य सुध्रियो र जीवनमा प्रगति आयो। हो र? कुन किताब हो त्यो? यो हो शुभ दिन। अब त मजाले पढिन्छ र दिन शुभ बनाइन्छ।
नमस्कार। पुरूषाेत्तम महिनामा हामी चाहिँ मत्स्यनारायण धाममा, जहाँ चाहिँ पुरूषाेत्तम महिनामा विशेष महत्त्व रहन्छ, त्यो पुरूषाेत्तम धामको निम्ति चाहिँ हामी दर्शन अवलोकन गर्न जाँदैछौँ र हामीसँग यात्रामा हुनुहुन्छ आदरणीय डाक्टर ध्रुवप्रसाद गजुरेल सर। अब हामी चाहिँ यात्रा प्रारम्भ गर्छौँ र हामी साना साना यात्राका क्लिप र अनि मत्स्यनारायण मन्दिरको पुरै भ्रमण परिक्रमा हामी दर्शन गरिसकेपछि मात्रै खाना खान्छौँ होइन त दाजु?
हो, हामी होइन दर्शन गरेपछि खाना खान्छौँ।
अनि हामी खाना खाइसकेपछि आजको कार्यक्रमको खाना खान्छौँ र त्यो खाना खाएपछिको भिडियो चाहिँ हाम्रो अन्तिम भिडियो हुनेछ। ल अब हामी जाऊँ।
हस् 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 हस्, ल जाउँ।
ओके, हामी चाहिँ कलङ्की चोकमा आइपुगेका छौँ।
अन्डरग्राउन्ड आइपुगेको देखाइदिनु।
यतापट्टिबाट चाहिँ यो अन्डरलाइन बाटो छ, यो नेपाल र चाइना सरकारको सहकार्यमा होइन, चाइना सरकार बिचको निरन्तर मित्रताको रूपमा पनि यो अन्डरग्राउन्ड सधैँ रहनेछ भने हामी चाहिँ माथिबाट अब हामी नैकाप हुँदै अनि त्यहाँ मत्स्यनारायण मत्स्य गाउँमा जानेछौँ।
हो, ऊ नेपाल चाइना लेखेकै छ ऊ। राम्रो छ नि तल नि।
र एकदमै छ यो पहिले अत्यन्तै जाम हुन्थ्यो, तर जब यो अन्डरग्राउन्ड बनिसकेपछि जाम चाहिँ यहाँ कलङ्की चोकमा खास हुँदैन।
यो कम खर्चिलो हुन्छ, चोक चोकमा चाहिने रहेछ के, जस्तो बालाजु, कोटेश्वर होइन, चाबेल, महाराजगञ्ज यस्तो चोकमा चाहिँ यसरी अन्डरग्राउन्ड बनायो भने कम खर्चमा जाम कम गर्न सकिन्छ।
हो हो, हामी कलङ्की चोकमा छौँ। अब यहाँ अलिकति हल्का जाम परेको छ, यो जाम खोल्ने बित्तिकै हामी चाहिँ उता नैकापतिर लाग्नेछौँ। धेरै धन्यवाद छ। हामी चाहिँ पुरूषाेत्तम मास मेलामा पाल्नुभएका सम्पूर्ण भक्तजन मेला हार्दिक स्वागत गर्दछ भनिएको छ। अब हामी यो गेटबाट हामी भित्र जाँदैछौँ। अब चाहिँ हामी चाहिँ मोटरसाइकल पार्किङ गरेर ठ्याक्कै मत्स्य नारायणको दर्शन गर्न जाँदैछौँ।
साँझ दर्शन साझा खानु पऱ्यो। ल जाउँ,
हामी ठ्याक्कै अब चाहिँ मत्स्यनारायणको मन्दिरतिर भित्र प्रवेश गर्दैछौँ।
अब भित्र लाग्ने
मेला
लागेको छ, मेला लागेको छ।
कपडादेखि लिएर जुत्ता होइन सबै कुरा। यो अजम्बरी सुरुवाल यो चाहिँ दाजु भाउजूलाई लगाइदिने हो कि यो?
के हो? होइन होइन, म अहिले जाने होइन।
नामै अजम्बरी सुरुवाल।
ए नामै अजम्बरी भिडभाड छ।
एकदमै
अब यो भोलि यो अन्तिम दिन पनि हो क्यारे होइन?
भोलि हो कि 3 गते हो, जस धेरै दिन छैन।
धेरै दिन छैन। होइन, यता गाडी त चलाएको छैन, बाइक पनि आउन दिने रहेछ क्यारे, तै पनि ठिकै छ।
अनि हामी ठिकै छ, हामीले सुरक्षित रूपमा पार्किङ गरेका छौँ।
पार्किङ त्यहाँ गरेँ, राम्रै छ।
ल हेर्नुहोस्, एकदमै मेला चलिरहेको छ।
मेला चलिरहेको छ अहिले, मेला चलिरहेको छ। यो जाने यो जात्रा मात्रा चाडपर्वमा आफ्ना सामानहरू बेच्ने त हो नि।
हो, ठिक छ, ठिक छ।
राम्रो छ।
मत्स्यनारायणको
औ मुख्य गेटमा आइपुग्यो।
गेट, यो आकर्षक गेट देखिरहनु भएको छ। प्रकृतिको काखमा जङ्गल होइन त, यो जङ्गलको उसमा छ।
हो,
र यहाँ चाहिँ
यहाँ राम्रो छ माथि।
एकदमै मजा आएको छ। यो पावन भूमिमा हामी टेक्न पाउनु नै एउटा खुसीको।
ल हेर्नु कति राम्रो। यो चाहिँ यो जुन नेवारी परम्परा अनुसारको एउटा गेट बनाएको छ।
हेरिसकेँ मैले, हालिसकेको छु।
झ्यालहरू कस्तो राम्रो छ।
ल हामी जाँदैछौँ यता मेला। ल भव्य छ पसलेहरू। यता खाद्यान्नको पसल छ।
हार्दिक स्वागत छ।
मत्स्यनारायण मन्दिरमा लाग्ने पुरूषाेत्तम मास मेलामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखाएको छ। सबै भक्तजनहरूलाई स्वागत।
ल यहाँ पण्डितजीहरूले डोरो बाँध्ने, टिका लगाइदिने काम यतापट्टि हुने रहेछ। ल यहाँ फुल किनौँ अब चाहिँ, यता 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 खाली भएछ। ल यहीँ किनौँ।
कति कति पैसा?
ल दाजु लिनु,
एउटैले चल्छ है दुईजना।
एउटाले चल्छ। ल दाजु किन्ने होइन त? जाम जाम जाम।
फुलहरू हालियो। यहाँ धुप चाहिँ राख्नु भएन।
ल जाम छ होइन?
अब
ल अब जाम दाजु जाम।
ल जाउँ। अब हामीले धुपहरू पनि ल्याउँ।
हामीले फुल दाजुले किनिसक्नु भएको।
प्रसाद, फुल, धुप, बत्ती घरबाट ल्याइएन, घरमा ठिक्क पारिदिएको थियो
हो।
घरमा फुलहरू र जब अझै त ठिक्क पारिदिएको थियो, मैले झोलामा राख्नै बिर्सेछु कि
ए यहाँ चाहिँ खुवा
झोलामा ल्याएँ।
खुवा पनि रहेछ। ल मत्स्यनारायण मन्दिर। ल यता पनि पाइने रहेछ यो गेटमा। ल ल
90% कुरा क्लियर भइसकेको छ। भिडै हुन्छ भित्र जानलाई।
ठिक छ ठिक छ, जाने हो।
यसै गरी बलम्बुबाट पाल्नुहुने अनिता लामाज्यूबाट यस भजन मण्डललाई रु 300 रुपियाँ सहयोग प्राप्त भएको छ।
जाम दर्शन गर्न।
उहाँको सम्पूर्ण परिवारहरूको सुख कामना गर्दछौँ।
ल हाम्रो
जय होस्, मङ्गल होस्। यहाँलाई धेरै धेरै धन्यवाद।
मत्स्यनारायणमा भेट हुनुभएको छ। एकदमै ल जाउँ सर, जाउँ जाउँ।
आउनुहोस् दाजु, भक्तजनहरू।
ए ल
तिमी हो।
ए ल माताजीलाई पनि दर्शन गऱ्यौँ हामीले यहीँबाट।
यसै गरी दीपक सङ्घ चापागाउँबाट पितृ उद्धारको कामना गर्दा रु 300 सहयोग प्राप्त भएको छ।
लु लु जाउँ।
उहाँहरूको सम्पूर्ण परिवारको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै सम्पूर्ण पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै सत्यनारायण पुरुषको भगवान्ले कल्याण गरून्। जय होस्, मङ्गल होस्, शुभ होस्। त्यसै गरी सोह्र लामाज्यूको सपरिवारको तर्फबाट रु 205 सहयोग प्राप्त पुरा होस् भन्ने काम
ल मुरली अङ्कललाई पनि बाइकमा, मुरली
सम्पूर्ण
बाइकमा
हो को को आउनु भयो?
साथै
बाइकमा भर्खर होइन, भाइहरू नै आएको छन्, अब साथीहरू चार पाँचजना आएको।
एक्लै? ए ल मुरली अङ्कलसँग पनि
दर्शन गरिसकेका हो, दर्शन गरिसकेका हो।
हजुर, अब यहीँबाट दर्शन गरेँ, अब त्यहाँ लाइनमा त बसेन।
होइन, जाऊँ न अलिक अगाडि जाऊँ ल।
हामी त फुल सुल प्रसाद लिएर आएको छौँ, जाउँ न अब जाउँ,
ल जाऊँ।
भक्तपुरबाट आउनुभएको
सँगै जाउँ।
मुरली ओहो नमस्कार नमस्कार।
जापानमा बस्नुहुने रञ्जिता खत्रीज्यूले जापानमा बस्नुहुने रञ्जना अधिकारीज्यूको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना गर्दै र सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु र उत्तम प्रगतिको कामना गर्दै मेला व्यवस्थापन समितिको लागि 105 सहयोग गर्नुभएको, 1500 गर्नुभएकोमा श्री मच्छिनारायण भगवानले उहाँ र उहाँको सम्पूर्ण परिवारमा कल्याण गरून्।
ल सबैजनासँग आज भेट भएको छ। ल यहाँ छ एकदमै।
धन्यवाद। भक्तपुरबाट आउनुभएको जापानी बस्नुहुने रञ्जिता खत्रीज्यूले जापानमा बस्नुहुने रञ्जना अधिकारीको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना गर्दै मेला व्यवस्थापन समितिको लागि 1500 गर्नुभएकोमा मेला
ल मुरली अङ्कल, पण्डित अङ्कल दर्शन नमस्कार।
साथै
ल लु अङ्कलसँग पनि भेट भयो आज,
उहाँको सम्पूर्ण परिवारमा कल्याण गरून्।
सबैजनासँग भेटुन।
ल आज हामी मत्स्यनारायण धामको दर्शन गर्न गइरहेका छौँ। ल सबैजना हामी आइरहेछौँ। आन्टीले मास्क खोल्न नमिल्ने, गोजीमा हाल्न नमिल्ने। ल बाई बाई हेर्नु दिदी। अब आन्टी हामी त अब मन्दिरमा जाने हो, निस्किने बेला बाई बाई गर्ने हो।
मन्दिर जाने निस्किने बेला बाई बाई
यति बेला त हाम्रो भजन गाउने मै पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको भन्ने ध्रुव दाइ ल गाउनु।
हजुर हजुर,
तपाईँ त एकदम बुलन्द स्वरमा गजल गाए पनि हुन्छ। भगवान् विष्णु।
गजल गाउँला, मन्दिर आएर भजन कीर्तनै गाउन लाउनु पर्छ उहाँहरूलाई।
ए ए
गजल अलि बेरमा गाउँला नि, यहाँ त अहिले भजन कीर्तन मै पनि कृष्णको।
यहाँ
मै पनि कृष्ण,
हो ल अङ्कलले गाउनुभयो।
पनि कृष्णको, मै पनि कृष्णको प्रभु, तै पनि कृष्ण।
सार
नारायण नारायण
नारायण
नारायण
नारायण
राम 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 नारायण नारायण नारायण। मै पनि कृष्णको, मै पनि कृष्ण। नारायण।
हो यही लाइन हो। ल हामी
हामी यो सबै घुमेर आउने।
हो
बुढाबुढीको यतै छ, अब सिङ्गल जानु बुढाबुढी मात्रै पठाउनु पर्यो।
हामी लाइनमा किन
हजुर
धेरै लामो छ लाइन,
एकजना लिएर जानु
ए यहाँ त लाइन पऱ्यो त,
धेरै लामो छ, संसार घुम्नुपर्छ।
उताबाट आएको लाइन रहेछ यो,
माथि जानुपर्ने ल त।
होइन, धेरै लामो छ।
होइन लामो छैन।
होइन यति हो अङ्कल, उति रहेछ
कहाँ यो तल चौरको तल सबै भरिएर त घुम्नुपर्छ, 64 जस्तो घुम्नुपर्छ सबै।
हो र यहाँ।
तल अहिले हेरौँ नि त्यहाँ देखिहाल्यो। अनि हामीले हाड खाएर भनेर यसो संसार त्यहाँ घुमेर गएको। यी नानीहरूले प्रसाद लगाइदिन होइन खोजेर लाउनुपर्छ कि अब चाहिँ।
अब जाने नाच्ने एकछिन एकछिन नाच्ने।
ल नाचौँ त, ल भित्र जाउँ, ल यता जाउँ।
हामी यहाँ विष्णुदेवी मन्दिर परिसरमा छौँ अहिले। यहाँ पनि भिडभाड छ पुरै। ल
नारायण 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 भनी
विष्णुदेवी मन्दिर। विष्णुदेवी मन्दिर। लु जाऊँ हामी।
मुख्य ठाउँ यहीँ हो।
होइन यताबाट हो, यताबाट हो, यहाँबाट त्यहाँ लाइनमा जाने बाटो छ के। ल जाऊँ। यता भजन कीर्तन भइरह।
जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, बाबा जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, जय शिव शङ्कर भोला, बाबा जय शिव शङ्कर भोला।
अङ्कल भजन गाउने।
होइन, अब जाने भित्रै लाइन लाग्ने बाटो छ।
उता जाने?
जाने आइसकेपछि त जानै पर्यो। म भर्खर ल नाच्नु आन्टी, अब भजना मैले भिडियो बनाइरहेको छु। जाम अब बिस्तारो, लाइन पनि छैन, भित्रै दर्शन गरौँ। जाम।
मार्ग हामी हिँडिरहेको अन्धकारको बाटो भगवानले दीप रूपी ज्योति जलाइदिनुहुन्छ, जुन बाटो हामीले देख्न सक्दछौँ, हिँड्न सक्दछौँ, सफलता हासिल गर्न सक्दछौँ हामी। त्यस कारणले गर्दा छोराछोरीहरूलाई संस्कार दिनु।
अब तलै होला, यतै जाने हो नि त।
उकालोमा हामीले नलगाउँ।
ल जाऊँ।
यता जाउँ, यता।
तर अनेक प्रकारका छोटा छोटा कपडा लगाएर हिँड्नलाई लाज लाग्ने, अङ्ग प्रत्यङ्ग देखाएर हिँड्नलाई लाज लाग्ने, तर टीका लगाएर हिँड्न लाज लाग्ने, वास्तव यथार्थ कुरा।
ल मत्स्यनारायणको भिडभाड
त्यही भएर सानैदेखि संस्कार दिनुपर्छ।
एकदमै।
भगवानको टीका लगाएर भित्र
अँ।
त्यहाँ छ मान्छे भिडलाई कम गर्नलाई बनाएको छ।
आफूलाई चाहिँ जाँदैन भगवानको टीका लगाएर। भगवानलाई मन जान्छ, तन जान्छ, मन शुद्ध हुन्छ, तन शुद्ध
अब जुक्ति मिलाउने हो भने जानु, सबै घुम्न चाहिँ गाह्रो छ।
भित्रको यो नागबेली लाइन, नागबेली लाइन माथिबाट खिचाउनु।
त्यहाँ माथि लाइन।
आमा भजन मदन आचार्य दिइरहनु भएको छ।
दाजु दर्शन गरेर आउनु भयो नि?
अब 1.5 घन्टै लाग्यो नि त, लाइन बसेर आउनु पर्यो भने फुलपाती लिइहाल्यो होइन।
ल ल ल ल ल ल ल ल ठिक छ। हजुर
अब दर्शन नगरी भएन भनेर लाइन बसेको, त्यो माथिबाट नागबेली भएर लाइन धेरै मानिसहरू छ।
ल ठिक छ।
ल।
पुरूषाेत्तम महिनामा हामी आयौँ। ल धेरै धेरै धन्यवाद छ। ल निस्क्यौँ है त।
चरर भातमा घिउ हालेको टावर फुडल्यान्डमा हाम्रा दुईजना साथीहरू आउनु भएको छ। अनि हाम्रो यहाँ भाइले चाहिँ घिउ हाल्नु भएको छ। टावर फुडल्यान्डको मिठो खाना खानको लागि तपाईँहरू सम्झिनुहोस्, नैकापमा मेन रोडमै रहेको टावर फुडल्यान्डमा। ल हेर्नुहोस् कति मिठो हर बास्ना पनि मेरो आहा नाकमै आयो। यो भाइ पनि दङ्ग परेको छ घिउ हालिदिएको। भैँसीको हो भाइ, भैँसीकै रहेछ, गाईको घिउ भएको अझ बसाउँथ्यो। ल हेर्नुहोस् हाम्रो दामोदर ढकाल दिपकजीले अब त्यहाँ चाहिँ नि खाँदै हुनुहुन्छ दाल सलल त्यही घिउमाथि राख्नुभयो। यता हाम्रो ध्रुव गजुरेल सरले पहिला चाहिँ नि पापडबाट सुरु गर्दै हुनुहुन्छ। उहाँलाई अलि नुनिलो पिरो मन पर्दो रहेछ, मान्छे पनि झिल्के हुनुहुन्छ। भर्खरै कलिलो उमेरको 5 5 55 वर्षको भर्खरै, यता फेरि 4 र 2 24 वर्षको, 4 र 2 24 वर्षको हाम्रा मित्र दामोदर ढकाल साहित्यकार कलाकार हुनुहुन्छ भने यताकार गजलकार धरहरा अभियन्ता हाम्रा ध्रुव गजुरेल सर हुनुहुन्छ। मिठो गरेर खानुहोस् भनेर उहाँहरूलाई पनि भने र तपाईँहरूले पनि सम्झिनुहोस्, टावर फुडल्यान्ड नैकापमा आउनुहोस् मिठो खाना खानको लागि। हस्, धन्यवाद।
उत्पन्न हुनुभयो मन्थन गरेर भगवान साक्षात ईश्वर उनै हरि उनै पूर्ण ब्रह्म परमात्मा भगवान नै पृथ्वीको अवतारमा प्रकट भएर सारा प्रजाहरूको रक्षा गरिबक्स्यो, पृथ्वीको दोहन गरिबक्स्यो। पृथ्वीले उदरमा लुकाएकी सारा धन वनस्पति औषधिहरूलाई पनि दोहन गरिबक्स्यो भगवानले। र यस प्रकारबाट उनै पृथ्वी भगवानले, उनै हरिले भगवानसँग जब अश्वमेध यज्ञ एउटा यज्ञ गरिबक्स्यो, अश्वमेध यज्ञ गर्नुभयो। अश्वमेध यज्ञ गरिसकेपछि त्यो यज्ञमा इन्द्रले घोडा त चोराएर लिएर गए। उनका छोराले युद्ध गरे अत्रि ऋषिको सहायता लिएर, जसको नाम विजिताश्व थियो। जब पृथ्वी महाराज आफै अस्त्र उठाउन लाग्नुभयो, ब्रह्माजी आएर प्रार्थना गर्नुभयो, हजुरले यज्ञमा दीक्षा लिएर बसेको हजुरले यसरी अस्त्र उठाउनु हुँदैन भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, उनै इन्द्र हजुरको शरणमा आउनेछन्, हजुरले क्षमा याचना दिनुहोस्। ब्रह्माजीले भनेपछि भगवान पृथ्वीले पनि आज उनै इन्द्रलाई क्षमा याचना दिनुभयो। साक्षात् भगवान नारायण अश्वमेध यज्ञको दर्शन गर्न भनेर आउनुभयो, भगवानको स्तुति प्रार्थना गर्नुभयो महाराज पृथ्वीले। तत्पश्चात वरदान माग्नुभयो, प्रभु 1000 कान मलाई दिनु, हजुरको 1000 कानद्वारा नै मैले हजुरको कथा श्रवण गर्न सकौँ। यी दुईटा कान भएर पुगेनन्, अब हजारौँ कान दिनुहोस् भनेर यसरी भगवान पृथ्वीले माग्नुभयो। मागिसकेपछि ती यज्ञमा जब तथा तथास्तु भनेर वरदान दिनुभयो। वरदान दिइसकेपछि एकदासिन महासत्रः, फेरि एक दिनको कुरा हो, हेर राजन, उनै भगवान पृथ्वीले महासत्र भनी अनेकौं अनेकौं यज्ञ गर्ने दीक्षा लिनुभयो। त्यसमा अनेक ऋषिगणहरू आउनुभएको छ, ऋषिगण, देवर्षिगण, सिद्धगणहरू आउनुभएको छ। सबैसँग भलाकुसारी वार्तालाप गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा गर्दा गर्दै गर्दा गर्दै चार सनकादि मुनिहरू सनक, सनन्दन, सनातन, सनत कुमार पृथ्वीबाट घुम्दै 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 आकाश मार्गबाट घुम्दै घुम्दै त्यो महाराज राजा पृथ्वीको महासत्रको यज्ञमा आएर बसिरहेको देख्नुभयो। जब यस प्रकारबाट हे राजन, जब भगवान पृथ्वीले यसरी आकाश मार्गबाट तल ओर्लाँदै लागेको देखेर सबैजना जुरुक्क आफ्नो सिंहासनबाट, आफ्नो आसनबाट उठ्नुभयो। आफ्नो आसनबाट उठेर उनै सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषि कुमारहरू यी ब्राह्मणहरूको स्वागत सत्कार गर्न भनेर आज मार्गतर्फ निस्किनुभयो। जब सनक, सनन्दन, सनातन, सनत कुमार यी चार ऋषि कुमारहरूको भगवान पृथ्वीले स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, पूजन गर्नुभयो, वन्दन गर्नुभयो, आफ्नो यज्ञमा ल्याउनुभयो। आज उनै ऋषि कुमारहरूलाई उच्च आसनमा राखेर आफू तल बस्नुभयो र भन्न लाग्नुभयो। पृथ्वी भगवान भन्नुहुन्छ, हे महापुरुषहरू, हे ब्राह्मण देवताहरू, मैले आज कुन चाहिँ सत्कर्म गरेछु, पूर्व जन्ममा मैले कुनै राम्रो काम गरेको रहेछु, त्यसै कारणले गर्दाखेरि आज हजुरहरूको दर्शन प्राप्त भयो मलाई। मैले कुनै राम्रो कर्म गरेको रहेछु, मैले कुनै सत्कर्म गरेको रहेछु, त्यस कारणले गर्दाखेरि आज हजुरहरू जो भगवानको अंश अवतार हुनुहुन्छ, भगवानको प्रथम अवतार सनक, सनन्दन, सनातन, सनत कुमार हजुरहरूले मलाई दर्शन दिनुभयो। जुन हजुरको यो वाणीबाट केवल कृष्णको नाम मात्रै लिनुहुन्छ, रामको नाम मात्रै लिँदै लिँदै चराचर जगतमा डुलेर बस्नुहुन्छ। यस्ता हजुर ऋषिकुमारहरूको आज मैले दर्शन पाएँ। मेरो सौभाग्य राम्रो रहेछ, मेरो भाग्य राम्रो रहेछ, जसका घरमा हजुरहरू जस्ता पूज्य पुरुषहरूद्वारा स्वीकार गरिने योग्य कुशको आसन अनि भूमि र घरका स्वामी अथवा अन्य पुरुष बस्छन्, ती साधु स्वभावका गृहस्थ पुरुष धनहीन भए तापनि ठुलो भाग्यमानी हुन्छन्। यहाँ भन्न खोज्नुभयो के भन्दा भन्दा जसको घरमा ब्राह्मणहरूको सेवा हुन्छ, जो घरमा गएर ब्राह्मणको निवास हुन्छ, अथवा गरिब होस्, दुखी होस्, सुखी होस्, धनी होस्, सबै यदि ब्राह्मणको पाउ, गुरुदेवहरूको पाउ घरमा परेको छ भनेदेखि सबैभन्दा भाग्यमानी उही हुन्छ। आज म कोही धनी पनि होइन, म कोही सुखी पनि होइन, कोही ठुलो मान्छे पनि होइन, म तर आज हजुरहरूले यसरी कृपा गर्नुभयो, संसारकै भाग्य मानि मैले हजुर आज मानिरहेको छु। यस्तो परम भक्त भगवानका प्रिय भक्तहरू हजुर आज मेरो घरमा सवारी भइबक्स्यो, मेरो यो यज्ञमा सवारी भइबक्स्यो। जुन घर भगवत भक्तहरूको परम पवित्र चरणोदक रहित हुन्छ, ती सबै सम्पत्तिले सम्पन्न भएर पनि सर्पको निवासस्थान अथवा वृक्षहरूको समान रहन्छन्। व्यालालयद्रुमा वै ते रिक्ताखिल सम्पदा। जसको घर अर्थ सद्गुरुदेव भगवानको चरणले स्पर्श नगरेको हुन्छ, जहाँ गुरुदेव भगवानको चरणको जल जुन घरमा छैन त्यो घर भनेको केवल सर्प बस्ने पानी समान हो अथवा एउटा वृक्ष समान हो। यस प्रकारबाट हजुरहरू अब यहाँसम्म आउनुभयो, यो हर्षको कुरा हो, राम्रो कुरा हो। म त यो कर्मभूमिको चक्रमा परेर, यो मरुभूमिको चक्रमा परेको छु प्रभु। आज म यो संसारको कर्मभूमि मरुभूमि रूपी चक्रमा परेको व्यक्ति म यस संसारमा अनेक प्रकारका दुःख भोग्दैछु, अनेक प्रकारका क्लेश भोग्दैछु। अतः हामी इन्द्रिय परायण प्राणीहरूका लागि अब सतमार्ग कुनै बाटो छ भने हजुरले बताउनुहोस् भनेर यस प्रकारबाट उनी भगवानकै अंश पृथु महाराजले चार सनक, सनन्दन, सनातन, सनत कुमार ऋषि कुमारहरूसँग प्रश्न गर्नुहुन्छ। भनेपछि हामी जति पढौँ, जति नै लेखौँ, जति नै ज्ञानी भए तापनि यदि ठुला मान्छेको अगाडि शिर झुक्दैन भने, मन्दिर अगाडि गएर शिर झुक्दैन भने, भगवानको अगाडि गएर शिर झुक्दैन भने, आफ्ना मातापिताको अगाडि गएर शिर झुक्दैन भने सबैभन्दा बेकार संसारको व्यक्ति आफू हो भनेर हजुरहरू अथवा हामीले सम्झिनु पर्दछ। किनभनेदेखि अहङ्कारले भरियो नि त। यो जीवभित्र मभन्दा ठुलो कोही छैन। यदि ठुलो मान्छे अगाडि झुकेन भने योभन्दा ठुलो मान्छे त म हो, त्यही भएर म यसको अगाडि झुक्दिनँ। मन्दिरमा गएर शिर झुकेन भनेदेखि भगवानै हुनुहुन्न, मलाई त विश्वासै छैन भगवानप्रति, अहङ्कारै हो यो पनि। हेर्नुहोस्, आफ्नो मातापिताको अगाडि यो शिर झुक्दैन भनेदेखि आमा बाबाले मलाई के गरेको छ र, सबै दुःख मैले गरेको छु, आफै कमाउँछु, आफै पढ्दैछु, केही पनि गरेको छैन भन्ने यदि भाव आउँदैछ भने त्यो पनि एउटा प्रकारको घमण्ड हो, पतनको मार्ग हो। यी कुरामा हजुरहरू झुक्न सक्नुहुन्न भनेदेखि कहिले पनि जीवनको मार्ग बाटोमा अगाडि बढ्न सक्नुहुन्न। केवल पढाइ राम्रो होस् चाहनुहुन्छ भने बिहानै उठ्ने, भगवान सूर्य स्नान गर्ने। जसको घरमा जसको छोराछोरीको पढाइ राम्रो भएको छैन, कुनै पनि काम सिद्ध भएका छैनन् भने हजुरहरूले एउटै उपाय लगाउने हो, बिहानै उठेर सन्ध्या स्नान गर्न लाउने, स्नान गराइसकेर दुध दही एउटा सानो पूजाको भाँडामा लगाउन लाउने, त्यसमा जल पनि लगाउने, त्यसमा तिल पनि लगाउने, त्यसमा तुलसी पत्र पनि लगाउने, त्यो बन्छ अर्घ। अर्घ बनिसकेपछि केवल जब सूर्य नारायण भगवान पूर्व दिशातर्फ ठाउँबाट फर्किनुहुन्छ, उदाउनुहुन्छ, पूर्व दिशाबाट उदाइसकेपछि अब अर्घ दिनुपर्छ। घरबाट पूर्वपट्टि फर्केर उत्तर दक्षिण पश्चिम कतै पनि फर्किनु हुँदैन, केवल उत्तरतर्फ फर्केर भगवानसँग अर्घ दिने। यही सूर्य सहस्रांशो तेजोराशि जगतपति अनुपम पयम भक्त्या गृहणार्घ्यम दिवाकर। यसै गरी भन्ने। यदि मन्त्र उच्चारण गर्न आउँछ भने मन्त्रको उच्चारण गर्ने, हे प्रभु, हे दिवाकर, हे सूर्यनारायण भगवान, मलाई केही पनि इच्छा छैन, मलाई केही पनि कामना छैन, केवल हजुरको कृपा दृष्टि म माथि रहिरहोस्। केवल मन्त्र यसरी पढ्ने। अब मन्त्र आउँदैन भने भावना राख्नु पर्दछ, मनको भावना, किनभने मन मन्दिरैमा बस्नुहुन्छ भगवान, सबैभन्दा ठुलो मनको मन्दिर हो। यदि मनको मन्दिरमा हामी भगवानलाई राख्दैनौँ भने जतिसुकै ठुल्ठुला मन्दिर गएर जहाँ गएर मन्दिरको दर्शन गर्दै गरे पनि हजुरको मनमा दया आउँदैन, भाव आउँदैन। एउटा प्राणीमा पनि हामीले दयाको भावना राख्न पर्दछ। मैले हिजो यति कतैको घटना मैले सुन्दैछु, हजुरलाई सुनाउँछु। मलाई भन्दै हुनुहुन्थ्यो, यहीँ कतै एकजनाले